अब मदन भण्डारीवाला कुरा पनि यही हो। पार्टी कार्यालयमा यो चाहिँ हत्या होइन, सहज दुर्घटना हो, आयोग यो कुरालाई अस्वीकार गर्छ भन्ने दस्तावेज सजाउने अनि हरेक ठाउँमा मदन भण्डारीको प्रतिक्रियावादीहरूले, विस्तारवादीहरूले षड्यन्त्रपूर्ण तरिकाले हत्या गरे, किनभने मदन भण्डारी राष्ट्रवादी थिए भनेर तल डङ्का पिट्ने। अनि पब्लिक कन्जुम्सनको लागि चाहिँ यो हत्या हो भनेर प्रोपोगेन्डा गरेर भोट बटुल्ने, यस्ता कुरा गर्नु नै बेकार छ क्या। अब यिनीहरूलाई यो राम्रो लाग्दैन यो कुरा, किन म त प्रोफेसर भएको हुनाले अनाधिकृत कुरा मैले बोल्दिनै मिल्दैन, किनभने भोलि मान्छेले प्रश्न उठायो भने यसको आधार के हो, कति पुस्तकको कति नम्बर पेजमा भनेर मान्छेले सोध्यो भने मैले त्यसको जवाफदेहिता लिनुपर्छ।
सूर्यमा भोट माग्ने नारा मात्रै हो मदन भण्डारीको हत्या भन्ने विषय।
बास बास त्यसमा दुई मत छ, त्यसमा त्यो त दुई मतको विषय नै भएन। ए बाबा, यी भनौँ न, मदन भण्डारीले जे जे भनेको थियो विद्या भण्डारीको आचरण त्यसको अनुकूल छ त? सर्वथा घृणास्पद छ यो, यो अस्वीकार्य छ, यो खेदजनक छ। यो चिजलाई आत्मसात गर्ने हो भने मदन भण्डारी जीवराज आश्रितको पनि श्रद्धाञ्जलीको अर्थ हुन्छ, होइन भने विद्या भण्डारीको नाम किन मुछ्नु पर्यो यहाँ? अब भनौँ न, यी भनौँ उही विद्या भण्डारीकै छोरीहरूलाई, यो त छोरीसम्म पनि सर्ने जस्तो म देख्छु, किन छोरीहरूको जुत्ता चाहिँ नेपाली सेनाले बोकेको भनेर फोटो म देखिरहेको थिएँ। अब फेरि नेपाली सेनै मसँग रिसाउने हो कि? यहाँ त यस्ता पो छ नि त, बोल्नै हुँदैन क्या कसैको विषयमा पनि।
एउटा महत्त्वपूर्ण संवादका लागि हामी छौँ। राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद।
आज मदन आश्रित स्मृति दिवसमै हामी यो कुराकानी गरिरहेका छौँ र आज पनि फेरि पनि प्रचण्ड र केपी ओलीले संयुक्त रूपमा बोलेछन् मदन आश्रितका हत्याराहरूलाई अब एकदम खोजिनेछ टाइपको अभिव्यक्ति उहाँले दिनुभएको छ। सायद सम्झिने दिन चाहिँ जेठ 3 गते मात्रै होला, वर्षमा एक दिन। जे चिजबाट मदन भण्डारीका कुरालाई अनुसरण गर्दै पार्टी अगाडि बढिरहेको छ त्यसलाई अलिकति छौँ न डाक्टर साहब त्यो विषयमा।
अब यस्तो किसिमको प्रजातन्त्र दिवस त पञ्चायतले पनि मनाउँथ्यो, यत्रो ठुलो जुलुस निस्किन्थ्यो, त्यो जुलुसमा हामीहरू पनि हिँड्थ्यौँ। प्रजातन्त्र दिवस भन्ने एउटा तामझामका साथ झाँकी सहितको कार्यक्रम हुन्थ्यो। तर पञ्चायत आफै घोर अप्रजातान्त्रिक व्यवस्था थियो भन्ने कुरा मैले भनिरहनु पर्दैन। अब यिनीहरू चाहिँ जीवराज आश्रित भण्डारीको जन्मजयन्ती मनाउँछन्, तर जीवराज र मदन आश्रितले मदन भण्डारीले हिँडेको जुन राजनीतिक बाटो हो त्योभन्दा यिनीहरू धेरै पर छन्। पञ्चायतले प्रजातन्त्र दिवस मनाउनु र यिनीहरूले जीवराज आश्रित मदन भण्डारी श्रद्धाञ्जली दिवस मनाउनु मैले देख्दा एउटै हो। त्यसकारण मैले आज के भनिरहेको थिएँ सोसियल मिडियामा भने, मदन आश्रितका हत्याराको कुरा अथवा यिनीहरू त आश्रित पनि छोडिसके, यिनीहरूलाई मदन भए पुग्छ। यिनीहरूले आश्रित त कहाँ छोडे छोडे, आश्रित के
मदन त उही आश्रित त मदनसँग जोडिने एउटा फुर्को मात्र भयो, कहिलेकाहीँ यसो
कहाँ गए कहाँ गए, मदन आश्रितको परिवार कहाँ होला, माया ग्यावली के गर्दै होलिन्, त्यो त केपीले होइन, त्यो अस्ट्रेलियाबाट चन्दा उठाएर आएको पैसा हो।
एउटा घर बनाइदियो केपी सरकारले अघिल्लो कार्यकाल। ए बाहिर त्यसरी आयो है, बाहिर त्यसरी आयो र छोरालाई चाइनामा डक्टर समेत पढाइदियो अरे।
के नो रङ क्याटेगोरिकल्ली भनेको छ कि अस्ट्रेलियाका नेपालीहरूले सङ्कलन गरेको चन्दाको 25 लाखबाट बनाएको घर हो त्यो। त्यसकारण केही उनको लागि त केही नै यिनीहरूले गरेकै छैन। हामीले बोल्दा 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 सायद अहिले सांसदसम्म बनाएको छ क्यारे यिनीहरूले, छोडिदिउँ त्यो कुरा। त्यसकारण मैले सोसियल मिडियामा के स्ट्याटस हालेँ भने मदन भण्डारीको होइन, प्रकाश दाहालको हत्याराको बरु खोजी गरौँ, किनभने मदन भण्डारी भन्दा पनि चाँडै र युवा अवस्थामा उनको निधन भएको छ। एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरको युवा, उनको पनि योजनाबद्ध हत्या नै गरिएको भन्ने छ। तर त्यो कुरालाई उनीहरू बाहिर ल्याउन सक्ने नैतिक र भौतिक अवस्थामा नभएको हुनाले त्यो विषयलाई उनीहरूले छोएकै छैन। जहाँसम्म मदन भण्डारीको कुरा छ, 500 पृष्ठको मदन भण्डारी आश्रित दुर्घटना सम्बन्धमा गठित कार्यदलले दिएको प्रतिवेदन चाहिँ अहिले पनि नेकपाको पार्टी कार्यालयमा छ, पुस्तकालयमा छ। त्यो मैले त्यहीँ गएर पढेको हुँ र नेपालको कम्युनिस्ट आन्दोलन पार्ट 2 मा मैले त्यसलाई जस्ताको तस्तै उद्धरणमा पनि राखिदिएको छु। र उनीहरू त्यहाँ के भन्छन् भने, आयोग माथि लामो व्याख्या छ, आयोग अत भनौँ न, अत यो छानबिन समिति यो दुर्घटनालाई कुनै किसिमको नियोजित षड्यन्त्र भन्ने होइन भन्ने निष्कर्षमा आउँछ र यो षड्यन्त्र भन्ने कुरालाई अस्वीकार गर्छ, यो सहज एउटा दुर्घटना हो भन्ने चाहिँ त्यहाँ लेखिएको छ।
ए, नेकपाले नै तयार पारेको प्रतिवेदनमा मदन भण्डारीको हत्या होइन, यो चाहिँ सहज दुर्घटना हो भनेर लेखिएको छ।
यस यस लेखेको छ। यो अझ यो समिति चाहिँ के भने यिनीहरूले के गरे त्यति बेला दुई तिनवटा आयोग, एउटा प्रचण्ड राज अनिलको संयोजकत्वमा गिरिजाप्रसाद कोइरालाले एउटा आयोग गठन गरेको थियो। त्यसलाई तत्कालीन नेकपा एमाले अस्वीकार गर्यो। उसले के भन्यो भने अर्को चाहिँ माथिल्लो स्तरको सर्वोच्च अदालतको, कमसेकम सर्वोच्च अदालतको न्यायाधीश स्तरको व्यक्तिको संयोजकत्वमा चाहिँ पार्टीको प्रतिनिधि पनि रहेको कार्यदल गठन गरिनुपर्छ भन्ने माग राख्यो। गिरिजाप्रसाद कोइराला लाचार भएर त्रिलोक प्रताप राणाको संयोजकत्वमा एउटा आयोग गठन गरे। त्यसमा पार्टीको तर्फबाट हर्षनारायण धौडेल भन्ने एउटा युनिभर्सिटीको प्रोफेसरलाई पनि सदस्य राखियो। त्यो आयोगले दिएको निष्कर्ष हो यो। र पुरस्कार स्वरूप यी हर्षनारायण धौडेललाई पछि यिनीहरूले 9 महिने कालमा चाहिँ भारतको राजदूत पनि बनाए। किन यो विषयलाई यिनीहरू हत्या हत्या भनेर चाहिँ यसरी बहसमा ल्याउँछन्, म छक्क पर्छु।
बाहिर भन्दाखेरि चाहिँ सहज मृत्यु दुर्घटना केही पनि होइन, हत्या नै हो भन्छन्। आम जनमानसमा पनि त्यो कुरा परेको छ होइन। अब त्यो कतिपय ठ्याक्कै यस्ता कुराहरूमा प्रमाण बिना बोल्न नमिल्ने, तर पनि एउटा धारणा बनाउन सक्ने अवस्थामा छन्। तर पार्टीभित्र चाहिँ फेरि त्यस्तो खेल छ होइन त डाक्टर साहब? बाहिर मञ्चमा मात्रै रहेछ मदन भण्डारीका हत्यारा खोज्छौँ भन्ने भनेपछि त
ठ्याक्कै त्यही त मैले पोस्टिङै यसरी मान्छे भ्रमित भएर बोलेको देखेर मैले पोहोर चाहिँ त्यो पोस्टिङै हालिदिएँ फेसबुकमा। तै पनि हत्या भनिराखेका हुन्छन्, तै पनि षड्यन्त्र भनिराखेका हुन्छन्। त्यहाँ मोलतोल छ फेरि। त्यो जुन त्रिलोक प्रताप राणा भन्ने छन् तिनले फेरि तिनको पनि एउटा भाइ चाहिँ एउटा भ्रष्टाचार काण्डमा राजाले जेलमा हालिदिएको थियो यिनीहरूकै पालामा। अनि यिनीहरूले त्यसलाई त्यहाँबाट निकालिदिने, अनि यिनीहरूले उनीहरूले नै भनेको संयोजकत्वमा आयोग गठन गरिदिने, अनि त्यसको निष्कर्ष चाहिँ हत्यातिर नजाने, दुर्घटनातिर जाने, अनि पब्लिक कन्जुम्सनको लागि चाहिँ यो हत्या भनेर प्रोपोगेन्डा गरेर भोट बटुल्ने, यस्ता कुरा गर्नु नै बेकार छ क्या। अब यिनीहरूलाई यो राम्रो लाग्दैन यो कुरा, किन म त प्रोफेसर भएको हुनाले अनाधिकृत कुरा मैले बोल्दिनै मिल्दैन, किनभने भोलि मान्छेले प्रश्न उठायो भने यसको आधार के हो, कति पुस्तकको कति नम्बर पेजमा भनेर मान्छेले सोध्यो भने मैले त्यसको जवाफ दिए त लिनुपर्छ।
भनेको उही सूर्यमा भोट माग्ने नारा मात्रै हो मदन भण्डारीको हत्या भन्ने विषय।
बास बास त्यसमा दुई मत छ, त्यसमा त्यो त दुई मतको विषय नै भएन। ए बाबा, यी भनौँ न, मदन भण्डारीले जे जे भनेको थियो विद्या भण्डारीको आचरण त्यसको अनुकूल छ त? जस्तो यो तडक भडक्कै कुरा हामीले गऱ्यौँ, मदन भण्डारीको चाहना अनुसार हो त यो? यस्तै थियो त मदन भण्डारी? साइकल चढेर हिँड्छ भनेर यिनीहरू नै फोटो टाँसेर हिँड्छन् त्यहाँ।
त्यस्तो अब यी के कुरा भएर जब जनै पनि त छैन अहिले त। मदन भण्डारीको एकमात्र नासो त जब जनै हो नि डाक्टर साहब, त्यो पनि छैन नि अहिले त।
होइन मेरो त विषय नै अर्को छ। जबज भनेकै के होमा मेरो मत भिन्नता छ, के हो त जबज भनेकै?
होइन ल, त्यसबारे छुट्टै बहस गर्न सकिएला, तर मदन भण्डारीले जे नासो छोडेर गए नेपाली कम्युनिस्टलाई या नेकपालाई, अहिलेको नेकपालाई, नेकपा एमालेलाई, त्यो पनि बाँकी छैन भने अब तडक भडक के गर्छन् भन्ने कुरा त सायद अझ गौण विषय बन्ला नि होइन डाक्टर साहब?
अनि त्यसकारण अहिले यसलाई समष्टिमै चाहिँ मूल्याङ्कन गर्नु, कुनै पनि चिजलाई घटनामा हेर्ने होइन, त्यसलाई चाहिँ समष्टिमा हेर्ने हो। दर्शन र सिद्धान्त त यो हो नि त। त समष्टिमा के हो त विषय, त्यसलाई हेर्ने हो। मदन भण्डारीले एउटा घटनालाई मात्रै हेर्ने होइन नि त, मदन भण्डारीको जबज एउटालाई मात्रै हेर्ने होइन नि त। जबजको वैचारिक धरातलमा टेकेको फलस्वरूप नेपालको कम्युनिस्ट आन्दोलन कहाँ पुग्यो त्यहाँ हो नि त हेर्ने। मदन भण्डारीको फोटो मात्रै हेर्ने, उ त्यहाँ मेरो फोटो हेरेर कति राम्रो छ त्यो मात्रै हेर्ने हो, कति राम्रो छु त उ त्यहाँ, म त्यस्तै छु त म यहाँ, अझ मेरो व्यवहार कस्तो छ, यो जम्मैलाई हेर्ने हो।
परिणाममा हेर्ने
त्यो फोटोलाई मात्रै पनि हेर्ने होइन, मैले एउटा दिएको अन्तर्वार्तालाई मात्रै पनि हेर्ने होइन, एउटा लाइनलाई मात्रै पनि हेर्ने होइन। यहाँ त अगाडिको पनि काट्ने, पछाडिको पनि काट्ने, अनि बिचको भुँडी मात्रै देखाइदिएर यस्तो भने भन्ने चलन छ नि, भाइरल बनाउने, त्यो पनि होइन। फेरि विषयलाई समष्टिमा हेर्ने हो। समष्टिमा हेर्दा त्यो कस्तो देखिन्छ। जस्तो यो लिपुलेकको कुरा पनि त्यही हो नि त। लिपुलेक भन्ने एउटा जुन त्यो सडकलाई मात्रै हेर्ने कि 50 वर्षको इतिहासलाई हेर्ने, राजालाई मात्रै हेर्ने कि खड्गौलीलाई पनि हेर्ने, वा जनयुद्धलाई पनि हेर्ने कि,
समष्टिमा कुनै पनि कुराको विचार विवेचना विश्लेषण र परिणाम दिनुपर्छ भन्ने डाक्टर साहबको मत रह्यो।
त्यो समष्टिमा वस्तुको मूल्याङ्कन हुनुपर्छ।
अब नि डाक्टर साहब हरेक जेठ 3 गते आउँछ मदन भण्डारीका हत्यारा खोइ कहाँ गए, उसकै श्रीमती राष्ट्रपति हुँदा के गरेको, उसकै साथी प्रधानमन्त्री हुँदा के गरेको टाइपका कुराहरू जेठ 3 गतेलाई मसला बन्छन् भनेपछि यो कहिलेसम्म?
यो त यो देश रहेसम्म होला भन्छु म। किनभने जस्तो भनौँ न, प्रचण्डहरूले नै 40 बुँदे भने होइन त, 40 बुँदे कहिलेसम्म चल्यो भन्नु त? अब भाइहरूलाई पनि थाहा भइसक्यो नि त। 40 बुँदेको कुरा गरेर जनयुद्धमा गइयो, जनयुद्धबाट फर्केर धनयुद्धमा आइयो,
पहिला उनीहरूले 40 बुँदेलाई हतियार बनाए, अहिले उनीहरूमाथि 40 बुँदे हतियार बनिरहेको छ। त्यो त
फेरि सिपी ठिकठाक, त्यसपछि सिपी गजुरेलहरू त्यही 40 बुँदे लिएर बाबुराम भए ठाउँमा पुगे। योभन्दा चाहिँ घटना दुईचोटि हुन्छ, एकचोटि दुखान्त अर्कोचोटि प्रहर्षण भनेको रहेछ कार्ल मार्क्सले, त्यही कारण हो।
अहिले त उनीहरूकै लागि हतियार बनिरहेछ नि त 40 बुँदे।
अब
हरेक पटक प्रश्न बनेर आइरहने एउटा फिल बन्यो नि यो 40 बुँदे त।
बस किनभने त्यसको कुनै तुक थिएन। 40 बुँदेको तुक हुन्थ्यो भन्दा जस्तो अहिले नै भनौँ न, त्यहाँका चाहिँ भारतीय प्रधान सेनापतिले भन्दै तिमीहरू बढ्ता हल्ला नगर, लिपुलेक ठ्याक्कै हाम्रो बाटोमा बनेको छ, हाम्रो त्यो मानसरोवरको सडक ठ्याक्कै भारतीय भूमिमा बनेको छ। त्यहाँको प्रधान सेनापतिले पनि बोलिसके यहाँका लालबुझकहरू के भन्छन्, हाम्रो सेनापति किन बोलिराखेको छैन, हाम्रो सेनापति बोल्न सक्छन् त।
अब डाक्टर साहब त्यसो भए जसो यही विषयमा कुरा गर्दा चाहिँ एकातिर हत्यारा हो भन्ने, लिखित दस्तावेजमा स्वाभाविक दुर्घटना हो भन्ने भनेपछि त कत्रो विरोधाभास र जनतालाई भुलभुलैयामा राख्ने, एकातिर जनतालाई भुलभुलैया, अब त्यो आत्मशान्तिकै कुराकानी गर्ने हो भने मदन आश्रितको आत्मा समेत कति भड्किरह होला यो पारा देख्दा, होइन डाक्टर साहब? त्यस्तै कुरा गर्ने हो भने
अब मुख्य कुरा राजनीति नै हो। राजनीति विचारधारा सही वा गलत हुनुले नै बाँकी कुराको निर्क्योल गर्छ भन्ने हो, होइन? अब भन्ने हो भने त जबजले नै मान्छेलाई यस्तो बनाएको कुरा पनि सत्य हो र त्यो जबज चाहिँ मदन भण्डारीकै विचारधारा हो भन्ने त जम्मैले भनिराखेकै छ। हामीले लिएको कार्यदिशा र राजनीतिक कार्यदिशा नै गल्ती थियो। अब मदन भण्डारीको हकमा राम्रो के भयो भने उहाँ चाहिँ चाँडै बितिदिनु भयो। अब यिनीहरूले चाहिँ मदन भण्डारीलाई चाहिँ एउटा टुल्स बनाएर आफ्नो ट्रेडमार्क बनाएर आजको व्यवस्थापन गर्ने मौका पाए।
बेच्न पाए
यदि मदन भण्डारीभित्र साँच्चै नेपाली जनता र क्रान्ति भन्ने चिज थियो भने उनीहरूले त्यस्तो गर्नै पाउँदैनन्। यो त उनीप्रतिको अनिष्ठा हो नि त। आफ्नो महान नेतालाई यसरी दुरुपयोग गर्न पाइन्छ? लेनिनलाई पनि यसरी दुरुपयोग गर्न पाइन्छ? मैले चाहिँ चाइना गत वर्ष म चाइनाको भ्रमण गएको थिएँ, त्यो बेला मैले त्यहाँ एउटा कुरा के फेरि एकचोटि अनुभूत गरेँ भने चाइनिज जनताले चिनिया इतिहासलाई चाहिँ तिनवटा चरणबाट हेर्दा रहेछन्। सन यात सेनले गणतन्त्र ल्याएको चरण, माओ त्सेतुङले चाइनालाई चाहिँ स्वाधीन बनाएको चरण, देङ स्याओपिङले आजको विकास निर्माण चाहिँ को पथ प्रदर्शन गरेको चरण। यो तिनवटा चरणलाई गरेर आजको चीन भन्दा रहेछन् मान्छे। अब यो आजको चीनलाई चाहिँ भोलिको चीनमा रूपान्तरण गर्ने प्रक्रियामा चिनिया जनता लागिरहेका छन्। उनीहरू टेक्छन् कहाँ? सन यात सेनमा। उभिन्छन् कहाँ? माओ त्सेतुङमा। सपना देख्छन् कहाँ? देङ स्याओपिङमा। यस तिनवटा कुराको समष्टि चीनको समृद्धि हो, चीनको गन्तव्य हो। अनि हाम्रो चाहिँ कहाँ त? पुष्पलाल कहाँ,
फोटोमा
मदन भण्डारी कहाँ, जनयुद्ध कहाँ, बाबुराम कहाँ, प्रचण्ड कहाँ, अहिलेका यी सानातिना कहाँ? अनि हामीले यो प्रश्न उठायौँ भने तँ कहाँ भनिदिन्छन् फेरि। अनि म कहाँ त्यसो भने? बौद्धिकको पनि त स्थान हुनु पऱ्यो।
भनेको यो चेन नै छिन्न भिन्न छ।
अनि त्यही हो नि त।
सबैले हामी चाहिँ पुष्पलालको भन्ने दाबी गर्ने, के के गर्ने, बोली गर्ने, अनि फेरि व्यवहार चाहिँ फेरि
पुष्पलालको त यस्तो गरे नि त। यिनीहरूले के गरे भने
भनेको नेपालमा त सबै नाम बेच्नलाई मात्रै नेता हुन पर्ने रहेछ नि त, देखियो नि त।
त्यो त देखिएको हो नि त, देखिएको त उनीहरूले जस्तो आफआफ्नो अनि नेतालाई यिनीहरूले के गर्यो भने आफआफ्नो होइन, अब नेताको के भन्ने, अब यो चाहिँ धेरै भोट नभनौँ भन्छन् मलाई, एउटा विरासतको रूपमा प्रयोग गर्ने यो मात्रै काम हो।
त्यही
बाँचुन्जेलसम्म उसलाई लखेट्ने, जस्तो पुष्पलाललाई नै गद्दार भनियो,
जसको लास समेत नेपाल आएर जलाउन पाइएन नि।
अनि त्यो त व्यवस्थाले गरेको कुरा हो, हामीले नै के गर्यौँ त? प्रतिबन्धात्मक व्यवस्था थियो। अहिले पनि तपाईँ यो विप्लवको फोटो देखाएर तपाईँ रत्न पार्क हिँड्न सक्नुहुन्छ? उही कुरा त भयो। अहिले म विप्लवको कार्यकर्ता हो भनेर कसले हिँड्न पाउँछ त? त्यहाँ पाउँछ? अब अहिले जुलुस नारा त गर्न नपाउने यस्तो प्रजातन्त्रमा त भयो भने त्यो त घोषित चाहिँ निरङ्कुश व्यवस्था थियो। निरङ्कुश व्यवस्थामा निरङ्कुश गतिविधिहरू गर्न पाइँदैन थियो। अब चाइनामा के जुलुस निकाल्न पाइन्छ? प्रदर्शन गर्न पाइन्छ? कस्तो उत्तर कोरियामा त कल्पनै गर्न सकिँदैन। अझ चाइनाकोसम्म मैले यति भने, उत्तर कोरियाको कुरा गर्दा मलाई यहाँ डर लाग्छ। आफू त्यो बाटो हिँड्ने अनि अर्काले यसो गर्यो त्यसो गर्यो त्यो भन्नै पाइँदैन, कुरी सिद्धिहाल्यो। मैले भन्नु खोजेको कुरा चाहिँ के भने, के पुष्पलाललाई चाहिँ यिनीहरूले बाँचुन्जेल यति प्रताडित गराए, 2006 सालमा चाहिँ कम्युनिस्ट पार्टीको गठन गरे पुष्पलालले। 8 सालमा उनलाई त्यहाँबाट निकालिदिए महासचिवबाट। केही न केहीका दुई कौडीका मानिसहरूले,
हाम्रै कमरेड मोहन विक्रम सिंहले गद्दार भन्ने शब्द प्रयोग गर्नुभएको रहेछ नि पुष्पलाललाई।
अब ती तत्काल केही न केहीका दुई कौडीका मानिसहरू त्यो ठाउँमा आए, यति प्रताडित गरे पुष्पलाललाई, यति प्रताडित गरे। 17 सालको घटना भयो, पुष्पलाल यहाँबाट चाहिँ निर्वाचनमा जानु पर्यो। यो प्रताडना र यो असहयोगले गर्दा, पारिवारिक असहयोग, सङ्गठनात्मक असहयोग, अन्य असहयोगले गर्दा मुटुको व्यथा लाग्यो, बिचरा 52 वर्षमा दिवंगत भएर जानुभयो। त्यसै क्रममा अनि यो गद्दार पुष्पलाल टाइपका किताबहरू लेखिए। उनको इतिहासलाई समाप्त गर्नको लागि पार्टीको चाहिँ स्थापना दिवस 15 सेप्टेम्बर हो भन्ने कुरा निरन्तर पुष्पलालले गरिआएको, त्यो होइन 22 अप्रिल हो भन्ने कुरा अगाडि बढाए। पुष्पलालले कम्युनिस्ट पार्टी 5 जनाले गठन गरेको भने होइन 4 जनाले मात्रै, कि जताबाट नि गद्दार गर्ने, उनले गरेका सबै कामहरू गलत थिए भन्ने देखाउने
इतिहास चाहिँ उसको नामित बनाउनको लागि भनेको गद्दार भन्दै गद्दारी चलिरहेको थियो यहाँ,
यो थियो। ए गद्दार भनिदिइसकेपछि त उसको त मलाई दरबारिया भने जस्तो क्या। अब मैलाई दरबारिया भनेपछि त मैले लेखेका सबै कुरा दरबारिया भयो नि त। पुष्पलाल नै गद्दार भनिसकेपछि अब पुष्पलालले हिँडेको बाटो के भयो त?
त्यो पनि गद्दारै हो।
त्यो पनि गद्दारै भयो। अब पछिबाट जब चाहिँ अहिलेको समयले के सिद्ध गर्यो भने पुष्पलालको राजनीतिक लाइन ठिक थियो। अब सैद्धान्तिक दृष्टिकोणले, दार्शनिक दृष्टिकोणले यो के हो कसो हो त्यसमा अर्कै डिबेट गरौँ, तर अहिलेको क्रम हेर्दाखेरि जुन बहुदलीय व्यवस्था, काङ्ग्रेससँग सहकार्य, निरङ्कुशताको अन्त्य जुन पुष्पलालको कार्यदिशा थियो, मूलभूत रूपमा त्यो सही थियो।
सबै आखिर त्यही बाटोमा आउनु पर्यो।
त्यहाँ आइसकेपछि अनि यिनै के भन्न थाले, होइन पुष्पलाल त महान थिए, यिनीहरू त मरणोपरान्त पुष्पलाललाई नेपाल तारा पनि दिइसके क्यार, मरणोपरान्त मरेको 60 वर्षपछि दिए क्यार। अनि परिवारजनहरू पनि उनकै अर्धाङ्गिनीलाई ल्याएर यिनीहरूले मन्त्री बनाए, उप प्रधानमन्त्री बनाए। अहिले सुन्छु उनका छोरा नेपालका सबभन्दा धनीमध्ये एक मान्छे छन् अरे भनेर।
छन्, त्यो त थाहा भएकै विषय हो नि।
यही हो त पुष्पलालको सपना। त्यस कारणले यो सपनामाथि खेलवाड गर्ने जुन प्रचलन नेपालको वाम आन्दोलनमा छ, यो सर्वथा घृणास्पद छ, यो अस्वीकार्य छ, यो खेदजनक छ। यो चिजलाई आत्मसात गर्ने हो भने मदन भण्डारी, जीवराज आश्रितको पनि श्रद्धाञ्जलीको अर्थ हुन्छ। होइन भने विद्या भण्डारीको नाम किन मुछ्नु पर्यो यहाँ? कुटकुटले भनिराखेको छ मदन भण्डारीको कार्यदिशा के हो, विद्या भण्डारीको जीवन दर्शन के हो। अब भनौँ न यी भनौँ उही विद्या भण्डारीकै छोरीहरूलाई, यो त छोरीसम्म पनि सर्ने जस्तो म देख्छु। किन छोरीहरूको जुत्ता चाहिँ नेपाली सेनाले बोकेको भनेर फोटो म देखिरहेको थिएँ। अब फेरि नेपाली सेनै मसँग रिसाउने हो कि? यहाँ त यस्ता पो छ नि त, बोल्नै हुँदैन क्या कसैको विषयमा पनि। हामीले बोल्नुको मतलब कसैलाई भत्सर्ना गर्ने होइन नि त। हामीले बोल्नुको मतलब त्यो दुष्प्रवृत्तिलाई सुधार्ने र राम्रोतिर जाने। आलोचनाको ध्येय त त्यो हुन्छ नि त। आलोचना भनेको कसैलाई निषेध गर्ने, सिद्ध्याउने हो र तथ्य आधारित छन् भने त्यो आलोचनालाई हामीले आत्मसात, डाक्टरले कलेक्सन गर्ने को हो नि त।
करेक्सन गर्नका लागि आलोचनात्मक चेत दिने त हो।
तैँले डाक्टरले तँलाई यहाँ छ, यहाँ छ, यहाँ छ, यो गरिनस् भने यो हुन्छ, मादक पदार्थ खाइस् भने यो हुन्छ, धुम्रपान गरिस् भने यो हुन्छ, तैँले त्यो गरेको हुनाले यो भएको, अविलम्ब त्यो छोड। अझ डाक्टर सुन्दरमणि दीक्षित जस्तो भयो भने त स्मोक गर्नुहुन्छ कि गर्नुहुन्न? गर्छु, त्यसो भने तपाईँ जानुहोस्, मसँग नआउनुहोस्। उहाँको नियमै छ, 9 बजे बोलाउँछु म, तपाईँ 9 बजे आउन सक्नुहुन्छ कि सक्दिनँ, हेरौँला, त्यसो भने मसँग नआउनु। आउने हो भने 9 बजे आउनु, यो यो कुरा गर्नु, यो यो नगर्ने भने नआउनु। त्यसो भने सुन्दरमणि डाक्टर राम्रो कि नराम्रो त? जड्यालाई त एकदम नराम्रो भयो त सुन्दरमणि त। मेरो कुरा पनि त्यही हो, म भएको कुरा भनिदिन्छु, म कति नराम्रो छु त। जसले नभएको कुरा भन्छन्, राम राम जपेर चाहिँ मन्त्री प्रधानमन्त्री हुन्छन्, पार्टीको फलानो तिलानो हुन्छन्, तिनीहरू तत्काललाई त राम्रा छन्। जस्तो केपी ओलीलाई लगाइरह होला, उनको वरिपरि घुम्ने मान्छेहरू राम्रा छन् भनेर हामी जसरी आवाज आलोचना नराम्रा भन्ने लगाइरह होला बिचरा, पछि समयले सिद्ध गर्छ कि को राम्रो थियो को नराम्रो थियो।
भनेको जसलाई अहिले राम्रो भनिएका छ ती राम्रै भनेका मान्छेले गर्दा पद चट हुने अवस्था आयो भने अनि थाहा हुन्छ नि फेरि कतिपय कुराहरू, कतिपय त घटनाक्रम त्यतातिर पनि विकास हुँदैछ नि।
यस जाइको पनि त्यही। अब रबर्ट मुगाबेको यही भयो, हाम्रो माओ सेतुङको यही भयो। उमेरको उत्तरार्धमा त माओ सेतुङलाई म कहाँ छु भन्ने पनि थाहा हुन छोडिसकेको थियो र ग्याङ अफ फोर भन्थे, चारजनाको एउटा समूहले माओ सेतुङलाई चाहिँ त्यो कुसुलेले समात्ने हुन्छ नि, यस्तो के अरे त्यो कुसुलेले यसो यसो खेलाउने हुन्छ नि, त्यो हो त्यस्तो गरेर चाहिँ एउटा खेलौना बनाएर चाहिँ उनीहरूले दुरुपयोग गरिरहेका थिए।
हजुर, कस्तो नि डाक्टर साहब, आम जनताको मनमा चाहिँ सधैँभरि बल्झिरहेको त्यो प्रश्न किन खोज्दैनन् त मदन आश्रितका हत्यारा, जबकि मैले अगाडि पनि भनेको थिएँ राष्ट्रपति उनकी अर्धाङ्गिनी छिन्, प्रधानमन्त्री उनका साथी छन्, हरेक चिजहरू सत्ता उनीहरूको छ। अब चाहिँ केले रोक्यो त? ल हत्या पनि भनिरहने लिखित दस्तावेजको पाटो एउटा छ, तर मौखिक रूपमा उनीहरूले त्यो भन्ने, तर जनताले त क्वेसन गरिरहेछन् नि, किन खोज्दैनन् त? त्यसो भए अब प्रश्न कतातिर तेर्स्याउने?
होइन, यस्तो हो, यो त कस्तो छ भने राजनीतिमा चाहिँ मैले कतिचोटि व्याख्या गरिसकेको छु नि त, राजनीतिमा जे कुरा भनिन्छ त्यो कुरा गरिँदैन, जे कुरा गरिन्छ त्यो कुरा भनिँदैन, यो राजनीति हो। मदन भण्डारीलाई चाहिँ हत्या हो, हत्या, ए विचार गर्नु न, मदन भण्डारीकै अर्धाङ्गिनीको नाममा विद्या भण्डारीले कृष्णप्रसाद भट्टराईलाई चुनावमा जिताउनु भनेको सगरमाथा महासागरमा विलिन भए जस्तो घटना होइन त। कति राजनीतिकरण भयो त यहाँ। त्यसकारण अति राजनीतिकरण पनि समस्या हुन्छ क्या। यो अति राजनीतिकरण मात्रै यो विषयमा छ। मदन भण्डारीको भन्नु त नहुने होला, भित्रबाट मलाई के लाग्छ भने यो दुर्घटनै हो भन्ने लाग्छ कि। जस्तो वीरेन्द्रकै भनौँ न, कोही पनि मान्दैन नि यो चाहिँ दिपेन्द्रद्वारा घटित हत्या हो भनेर एकजनाले पनि मान्दैन नि, मान्छ? सबले ज्ञानेन्द्रको टाउकोमा हालिदिएको छ नि त। सबैभन्दा बढी ज्ञानेन्द्र कडै भएको भनेर को भन्छन् अरे भनेदेखि जो ज्ञानेन्द्रकै वरिपरि घुम्थे क्या। त्यसकारण जस्तो भनौँ न, अब हाम्रो नेपालको इतिहासलाई त यिनीहरूले यति चाहिँ पथभ्रष्ट बनाइदिएको। जस्तो कोत पर्व, कोत पर्व जङ्गबहादुरले गराएको हो भन्ने कुरा चाहिँ बाहिर भनिएको छ, तर इतिहासको तथ्यसँग गएर चाहिँ मिलान गरेर हेऱ्यो भनेदेखि त्यो जङ्गबहादुरले गराएको भन्ने एउटा घटनाले पनि, एउटा तथ्यले पनि पुष्टि गर्दैन। जस्तो गगन सिंहको हत्याबाट कोत पर्व अगाडि बढेको थियो। गगन सिंहको हत्या जसले गराएको हो कोत पर्वको जिम्मेवारीले त्यसलाई नै दिनुपर्छ भन्ने इतिहासको व्याख्या छ। खोज्दै जाँदाखेरि गगन सिंहको हत्या चाहिँ राजा राजेन्द्रबाट नै गराएको भनेर आउँछ, किनभने राजा राजेन्द्रको रानीसँग गगन सिंहको अनुचित सम्बन्ध थियो। त्यो अनुचित सम्बन्धबाट चाहिँ उत्तेजित भएर राजाले त्यो घटना गराएका थिए। जङ्गबहादुरले परबाट हेरिरहेकादेखि यो हाई टाइम हो, यसलाई मैले आफ्नोपट्टि पार्नुपर्छ, अनि कोत पर्व भयो भन्ने छ। तर आम नेपालीहरू यो कुरा मान्दैनन्। नेपालीहरू यही कुरा मान्छन् कि गगन सिंहको हत्या जङ्गबहादुरले नै गराएको थियो, कोत पर्व चाहिँ नियोजित ढङ्गले भएको थियो र त्यसमा ब्रिटिस इस्ट इन्डिया कम्पनीको हात थियो। तर इतिहासले यी सब कुराहरूमा सही सत्यापन गर्दैन।
व्याख्या एकातिर हुन्छ, सच्चाइ अर्कोतिर हुन्छ इतिहासको, होइन डाक्टर साहब?
यस त यी सब कुरालाई चाहिँ मुलुकले एउटा राष्ट्रिय इतिहास लेखेको हुनुपर्छ।
धेरै धेरै कुराको
हाम्रो समस्या के भने हाम्रो मूल नीति परराष्ट्रको सम्बन्धमा, राष्ट्रिय नीतिको सन्दर्भमा, धर्मको सन्दर्भमा, अन्य सन्दर्भमा हाम्रो राष्ट्रिय मूल नीति छैन। जस्तो अब लिपुलेख, कालापानी र लिम्पियाधुराको विवाद, जनताको भाइले कुरा गरेको छ भने त नेपालको संविधानमा वास्तवमा लिम्पियाधुरालाई नेपालको पश्चिमी सिमाना मानिएको छैन, लिपुलेखलाई नै मानिएको छ। सुगौली सन्धिले निर्दिष्ट गरेको हाम्रो पश्चिमी सिमाना लिम्पियाधुरा हो, तर हाम्रो अहिलेको राष्ट्रिय दस्तावेजमा लिपुलेख छ। यही जगमा प्रधानमन्त्री र भूमि सुधार मन्त्रीले बोलेको कि मैले नेपालको नक्सामा लिम्पियाधुरालाई कहिले पनि देखेको छुइनँ भनेको त्यहाँ हो। अब यो संविधान कसले लेखेको, यो अनुसूचीमा यो चित्र कसले हालेको, यसमा काङ्ग्रेसको कति योगदान, कम्युनिस्टहरूको कति योगदान? अब हामी कहाँ छौँ त अहिले? अब हामीलाई अहिले लिम्पियाधुरा चाहियो, अहिले कालापानी चाहियो, अहिले लिपुलेख चाहियो। आफ्नो संविधान त्यस्तो बोकेर हिँड्ने, लोगो लिपुलेखको लाउने, आकाङ्क्षा लिम्पियाधुराको राख्ने पाइन्छ त? मैले भने अब कहाँ के सुरेन्द्र केसी राजदूत हुन नपाएर भन्ने हुने, अनि यो के प्रश्न हो त? जबसम्म हामी यसलाई निर्कुल गर्दैनौँ तबसम्म हामी ठिक ठाउँमा जान सक्दैनौँ भन्ने कुरा हो। अब मदन भण्डारीवाला कुरा पनि यही हो। पार्टी कार्यालयमा यो चाहिँ हत्या होइन, सहज दुर्घटना हो, आयोग यो कुरालाई अस्वीकार गर्छ भन्ने दस्तावेज सजाउने, अनि हरेक ठाउँमा मदन भण्डारीको प्रतिक्रियावादीहरूले, विस्तारवादीहरूले षड्यन्त्रपूर्ण तरिकाले हत्या गरे, किनभने मदन भण्डारी राष्ट्रवादी थिए भनेर तल डङ्का पिट्ने, अनि मदन भण्डारीको नाममा राजनीति गर्नेहरू चाहिँ विद्या भण्डारी जस्तो हुने, अनि जसले यो कुरा भन्छ उनीहरू दरबारी आउने।
कुरो यहाँ मिलिरहेको छैन।
पुगिन्छ त कतै यसरी? यो हिँडेर कहीँ पुगिन्छ? काशी जानु कुतीको बाटो जानुपर्ने छ, काशी हिँड्नेको छ कुतीतिर पुगिन्छ। कति हिँडे पनि पुगिन्छ त काशी। नेपालमा कहिले क्रान्ति सम्पन्न नहुने कारण यो हो नि त।